नमस्ते। नेपाली सेयर बजारमा लगानीको नयाँ अवसर खोजिरहनु भएको छ भने आजको यो विश्लेषण एकदमै सान्दर्भिक हुन सक्छ। आज हामी त्यस्ता 10वटा कम्पनीको कुरा गर्दैछौँ जसले राइट सेयर जारी गर्ने तयारी गरिरहेका छन्। यी सबै कम्पनीले आफ्नो साधारण सभाबाट प्रस्ताव त पारित गरिसके, अब केवल नियामक निकायको स्वीकृतिको पर्खाइमा छन्। यसले लगानीकर्ताहरूका लागि एउटा निकै चाखलाग्दो सम्भावना सृजना गरेको छ। ल, आज हामी के के कुरा गर्छौँ त? पहिले त यो राइट सेयरको अवसर भनेको के हो भनेर बुझ्छौँ। त्यसपछि जलविद्युत क्षेत्रका कम्पनीहरूको प्रस्ताव हेर्छौँ अनि अरू क्षेत्रमा पनि एक नजर लगाउँछौँ। एउटा कम्पनीको अलिक फरक 56%को निष्कासनबारे पनि जान्नेछौँ र अन्त्यमा लगानीकर्ताले के के कुरामा ध्यान दिनुपर्छ भन्ने बारे कुरा गर्नेछौँ। ल, पहिलो खण्डमा जाउँ, राइट सेयरको अवसर। खासमा यो राइट सेयर भनेको के हो र यसले लगानीकर्ताका लागि किन एउटा राम्रो मौका सृजना गर्न सक्छ, पहिले यही कुरा बुझौँ। त्यसो भए राइट सेयर भनेको के हो त? सरल भाषामा भन्नुपर्दा यो कम्पनीले आफ्नै पुरानो सेयरधनीहरूलाई ल है, हामी नयाँ सेयर निकाल्दैछौँ, बजार भाउभन्दा सस्तोमा पहिले तपाईँहरू किन्नुहोस् भनेर दिएको एउटा विशेष अधिकार हो। यसबाट कम्पनीले पैसा जुटाउँछ र सेयरधनीले आफ्नो लगानी बढाउने मौका पाउँछ। अब यो किन महत्त्वपूर्ण छ त? किनभने कहिलेकाहीँ त राइट सेयर आउने घोषणाले मात्रै पनि बजारमा एउटा तरङ्ग ल्याइदिन्छ। यो खबरले लगानीकर्ताको ध्यान तान्छ, जसले गर्दा सेयरको माग बढ्छ र निष्कासन हुनु अघि नै मूल्य बढ्न सक्छ। यसले गर्दा पुराना सेयरधनीलाई राम्रै फाइदा पनि हुन सक्छ। अब लागौं दोस्रो खण्डतिर, जहाँ हामी जलविद्युत कम्पनीहरूका प्रस्तावहरू हेर्छौं। अहिले पाइपलाइनमा रहेका कम्पनीहरूमध्ये धेरैजसो हाइड्रोपावर सेक्टरकै छन् र रमाइलो कुरा के छ भने लगभग सबैले एउटै प्रस्ताव अगाडि सारेका छन्। त्यो हो 1:1 अनुपातको राइट सेयर। ल, यहाँ हेरौँ पहिलो समूह, सिङ्गटी, राधी र बलेफी तिनैवटा कम्पनीले 1:1को राइट सेयर ल्याउने भनेका छन्। तर यिनीहरूको भित्री कथा यानि कि वित्तीय अवस्था एकदमै फरक छ। जस्तो कि सिङ्गटीको इपिएस अर्थात् प्रति सेयर आम्दानी राम्रो देखिन्छ, नाफामा छ, तर उता बलेफीको हेर्ने हो भने इपिएस त नेगेटिभमा छ। यसले के देखाउँछ भने एउटै प्रस्ताव भए पनि लगानी गर्नुअघि गहिरो विश्लेषण गर्नुपर्छ। अनि यो ट्रेन्ड अर्को समूहमा पनि देखिन्छ। वरुण, चिर्ख्वा र सास ऊर्जा, यिनीहरूको पनि प्रस्ताव उही 1:1कै हो। तर यहाँ पनि हेर्नुहोस् त, वरुण र सास ऊर्जाको इपिएस पोजिटिभ छ, तर चिर्ख्वाको नेगेटिभ। फेरि उही कुरा, प्रस्ताव एउटै हुँदैमा कम्पनीको पर्फर्मेन्स एउटै हुँदैन। अब यो समूहको अन्तिम जलविद्युत कम्पनी माई खोलालाई हेरौँ। प्रस्ताव त यसको पनि 1:1कै हो, तर यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने यसको इपिएस पनि अहिले नेगेटिभमै छ, मतलब कम्पनी हाल नाफामा छैन। अब यस्तो अवस्थामा राइट सेयरमा लगानी गर्ने कि नगर्ने, यो एउटा महत्त्वपूर्ण प्रश्न हो। ल, तेस्रो खण्डमा जाउँ। अहिलेसम्म त हामीले जलविद्युतको मात्र कुरा गर्यौँ, अब अलिकति बाहिर निस्केर अरू सेक्टरका कम्पनीहरूले के गर्दैछन् त्यो पनि हेरौँ। यहाँ दुई एकदमै फरक क्षेत्रका खेलाडीहरू छन्। एकातिर होटल सेक्टरको कालिन्चोक दर्शन, अर्कोतिर जीवन बीमा क्षेत्रको गार्डियन माइक्रोलाइफ। अचम्मको कुरा के छ भने दुवैले 1:1कै राइट सेयर प्रस्ताव गरेका छन्, तर यिनीहरूको बिजनेस गर्ने तरिका, आम्दानीको स्रोत सबै फरक छ। त्यसैले लगानीको निर्णय लिँदा पनि फरक फरक कुरामा ध्यान दिनुपर्ने हुन्छ। अब चौथो खण्ड। अहिलेसम्म हामीले जति पनि कम्पनी हेऱ्यौँ, लगभग सबैले एउटै बाटो हिँडेका छन्, त्यो हो 100% राइट सेयरको। तर अब एउटा यस्तो कम्पनीको कुरा गरौँ जसले यो भिडभन्दा अलि फरक बाटो रोजेको छ। हो, त्यो कम्पनी हो दोर्दी खोला जलविद्युत। कम्पनीको वित्तीय अवस्था स्क्रिनमा देख्न सकिन्छ, जुन अलि चुनौतीपूर्ण छ। तर यसलाई अरूभन्दा फरक बनाउने मुख्य कुरा भनेको यसको राइट सेयरको अनुपात हो। हो, अरूले 100%को कुरा गर्दा दोर्दी खोलाले प्रस्ताव गरेको छ 56.62%को राइट सेयर। अब यो फरक अनुपातले के सङ्केत गर्छ त? सायद कम्पनीलाई कम पुँजी भए पुग्ने हो कि, वा सेयरधनीमाथि धेरै आर्थिक भार नपार्न खोजेको हो कि? यो आफैमा एउटा विश्लेषणको विषय हो। ल, अब अन्तिम खण्डमा आइपुग्यौँ। यति धेरै कुरा गरिसकेपछि लगानीकर्ताले दिमागमा राख्नुपर्ने मुख्य बुँदाहरू के के हुन् त? सरसर्ती हेरौँ। मुख्य कुरा के हो भने यी 10 कम्पनीले प्रस्ताव पास गरेका हुन्, तर अन्तिम निर्णय नियामक निकाय सेबोनले गर्छ। त्यसैले यो ग्यारेन्टी होइन, सम्भावना मात्र हो। अनि 9वटा कम्पनीले 100% राइट सेयरको कुरा गर्दा दोर्दी खोलाको प्रस्ताव फरक छ।
यस्तो घोषणाले बजारमा हल्लाखल्ला त मचाउँछ, तर हल्लाको पछि लाग्नुभन्दा प्रत्येक कम्पनीको वित्तीय स्वास्थ्य कस्तो छ भनेर आफैले अध्ययन गर्नु सबैभन्दा महत्त्वपूर्ण हुन्छ। र अन्त्यमा एउटा गम्भीर प्रश्न छोडेर जाँदैछु। कम्पनीले राइट सेयरको घोषणा गर्नु एउटा कुरा हो, तर त्यो अवसर साँच्चीकै मूल्यवान छ कि छैन भनेर केले निर्धारण गर्छ? के त्यो कम्पनीको भविष्यको योजना हो, उसको हालको प्रदर्शन हो वा व्यवस्थापनको इमान्दारिता? यी कम्पनीहरूले स्वीकृति पाउने प्रक्रियामा अघि बढ्दै गर्दा यो प्रश्नमाथि विचार गर्नु निकै महत्त्वपूर्ण हुन सक्छ। आजको लागि यति नै। धन्यवाद।